नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 20 गते आइतबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 जुन 2 तारिक आज एकादशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। देशका ठाउँ ठाउँमा वर्षा भएकाले अधिकतम तापक्रममा गिरावट। पोखरामा हिजो दिउँसो 34 डिग्री, साँझ 31 डिग्री तापक्रम। मधेसमा पानीको माग गर्दै हिँडेर आएका पीडितद्वारा काठमाडौँको नयाँ बानेश्वरमा प्रदर्शन। तत्कालीन राजा वीरेन्द्रको 23औं स्मृति दिवस नारायणहिटी दरबार लगायत क्षेत्रमा दीप प्रज्वलन। काठमाडौँका मेयर बालेन्द्र शाहको व्यवहार असभ्य देखिएको एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। मधेस प्रदेश सरकारको नेतृत्व नछाड्ने जसपा नेपालको दाउ, नेतृत्वमा कंग्रेस र लोसपाको पनि दाबी। मधेसमा एकीकृत समाजवादीले जसपालाई नेपाललाई साथ नदिने। नेपाल पत्रकार महासंघको चुनाव निर्धारित समयमा गर्न 6 दल निकट पत्रकार संस्थाको ध्यानाकर्षण। गणेशमान सिंह फाउन्डेसन कास्कीद्वारा पोखरामा 5 जना व्यक्तित्व सम्मानित। चीनलाई रातो रेखा पार नगर्न फिलिपिन्सको चेतावनी। भारतमा गर्मीका कारण 4 दिनमा 320 जना भन्दा बढीको मृत्यु र यमनमा घातक आक्रमणपछि हुथी समूहद्वारा अमेरिकी जहाजमा आक्रमण। अब खबरहरू विस्तारमा। देशका ठाउँ ठाउँमा वर्षा भएपछि अधिकतम तापक्रममा गिरावट आएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। नेपालगञ्जमा यही जेठ 17 गते वर्षकै सबैभन्दा धेरै 44.2 डिग्री सेल्सियस तापक्रम भयो। त्यसपछि धनगढीमा 44.1 डिग्री मापन भएको तापक्रम त्यसको 2 दिनपछि शनिबार देशभरकै तापक्रम ह्वात्तै घटेको छ। विभागले शनिबार साँझ 6 बजे अद्यावधिक गरेको तापक्रमको विवरण अनुसार रेकर्ड ब्रेक गरेको नेपालगञ्जको तापक्रम शनिबार 41.4 डिग्रीमा झरेको हो। यस्तै धनगढीमा 40.7 डिग्री रहेको छ। हिजो साँझ पोखरामा 34 र काठमाडौँमा 34.4 डिग्री तापक्रम मापन भएकोमा अस्ति साँझ पोखरामा 34 र काठमाडौँमा 34.4 डिग्री तापक्रम मापन भएकोमा हिजो साँझ झरेर पोखरामा अधिकतम तापक्रम 31.5 र काठमाडौँमा 32 डिग्री रहेको छ। जेठ 17 गते बिहिबार विराटनगरमा 41 डिग्री रहेको थियो। शनिबार त्यहाँ 34मा झरेको तथा दाङको घोराईमा 40.2 डिग्री रहेकोमा हिजो 35.2 डिग्रीमा झरेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले सार्वजनिक गरेको देशभरको तापक्रम मापनको विवरण अनुसार शनिबार दिपायलमा 39.4, वीरेन्द्रनगरमा 38.1, डडेलधुरामा 31.4, जुम्लामा 28.9, भैरहवामा 37.2, सिमरामा 36.6, ओखलढुङ्गामा 28, ताप्लेजुङमा 26.8, धनकुटामा 30.5 डिग्री अधिकतम तापक्रम मापन भएको छ। यस्तै जोमसोममा 22.5, धरानमा 33.6, लुम्लेमा 25.5, जनकपुरमा 35.8, दोलखाको जिरीमा 24.4 डिग्री तापक्रम मापन भएको महाशाखाले जानकारी दिएको छ। शनिबार नेपालमा स्थानीय वायु पश्चिमी वायुको आंशिक प्रभावसँगै भारतको पश्चिम उत्तर प्रदेशदेखि पश्चिम बंगाल प्रदेशसम्म फैलिएको न्यूनचापीय क्षेत्रको पनि आंशिक प्रभाव परेको छ। हाल कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जन, चट्याङ, हावाहुरीसहित हल्का वर्षा भइरहेको छ। आगामी 24 घण्टामा कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघ गर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाइएको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। मधेसमा भएको पानी अभाव पूर्तिको मागसहित हिँडेरै काठमाडौँ पुगेका मधेसका बासिन्दाले हिजो काठमाडौँको बानेश्वरमा प्रदर्शन गरेका छन्। चुरे संरक्षण र मधेसमा पानीको अभाव समस्या समाधान गर्न माग गर्दै माइती घरबाट प्रदर्शन गर्दै बानेश्वरतर्फ जाँदै गर्दा आफूहरूलाई प्रहरीले नयाँ बानेश्वर चोक नजिकै रोकेको चुरे संरक्षण अभियन्ता सुनिल कुमार यादवले जानकारी दिए। प्रदर्शनकारीले आँखा खोल सरकार, चुरे बेच्न पाइँदैन, चुरे ऐन लागू गर, पानी दे सरकार लगायतका नारा लगाएका थिए। 25 दिन पैदल हिँडेर काठमाडौँ पुगेका मधेसका विभिन्न जिल्लाका बासिन्दा 10 दिनदेखि माइती घरमा धरना बसिरहेका छन्। उनीहरूको एउटा मात्र माग छ, खाने पानीको। तत्कालीन राजा वीरेन्द्रको 23औं स्मृति दिवसमा हिजो साँझ नारायणहिटी दरबार लगायत क्षेत्रमा दीप प्रज्वलन गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी सहित विभिन्न संघ संस्थाद्वारा आयोजित कार्यक्रममा वीरेन्द्रको परिवारको तस्बिरमा माल्यार्पण गर्नुका साथै दीप प्रज्वलन गरिएको छ। कार्यक्रममा राष्ट्र निर्माणमा वीरेन्द्रको योगदानको चर्चा समेत गरिएको छ। यसैबीच वीरेन्द्र शान्ति प्रतिष्ठानले जाउलाखेल स्थित शालिगमा माल्यार्पण सहित स्मृति सभा समेत सम्पन्न गरेको छ। प्रतिष्ठानका अध्यक्ष शिवहरि खनालले राजा वीरेन्द्रले मुलुकको राष्ट्रियता, औद्योगिक विकास गरी जनतालाई समृद्ध बनाउन र प्रजातान्त्रिक व्यवस्था स्थापनामा ठूलो योगदान पुर्याएको बताए। प्रतिष्ठानका सचिव रञ्जित धमलाले राष्ट्रप्रेमी राजा वीरेन्द्रको शान्ति अभियानका साथै नेपाली जनतालाई गरेको प्रेम, विश्वास, विश्व शान्ति र समृद्ध नेपाल निर्माणका लागि गरेको योगदानलाई हामीले कहिल्यै भुल्न नहुने विचार व्यक्त गरे। राष्ट्रिय खेलाडी कृष्ण भक्त नेउपाने, समाजसेवी लक्ष्मी अधिकारी लगायतले स्वर्गीय राजा वीरेन्द्रलाई राष्ट्रले उच्च सम्मान गर्न सक्नुपर्ने बताएका छन्। विक्रमसम्म 2002 पुस 14 गते जन्मिएका राजा वीरेन्द्रको 2058 साल जेठ 19 गते दरबार हत्याकाण्डमा राजपरिवारका 10 सदस्यसँगै हत्या भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको व्यवहार असभ्य देखिएको टिप्पणी गरेका छन्। हिजो पार्टी कार्यालय च्यासलमा आयोजित राष्ट्रिय युवा संघ नेपालको कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले यस्तो टिप्पणी गरेका हुन्। सडक निर्माणका विषयमा मतभेद भएपछि दबाब दिन मेयर बालेन्द्र शाहको निर्देशनमा काठमाडौँ महानगरपालिकाले गत साता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभाग सुपरिवेक्षण तथा अनुगमन कार्यालय अगाडि एक ट्रक धुलो लगेर खन्याएका थिए। उक्त घटनापछि मेयर शाह र एमाले नेता उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठको सम्बन्ध चिसिएको छ। सोही घटनालाई ओलीले आपत्ति जनाएका हुन्। उनले सामाजिक सञ्जालमा रमाउने युवा पुस्ताले सही गलत निर्केल गरेर निर्धक्क भन्न नसकिरहेको पनि जिकिर गरेका छन्। म छक्क पर्छु, कति साह्रो कमजोर प्रवृत्ति होला। कसैले अर्काको ढोकामा लगेर फोहोर फ्याँक्छ, गलत गर्यौं भनेर कसैले भन्न सक्दैन। के हालत होला, यो गलत हो। यस्ता क्रियाकलाप स्वतन्त्र र सभ्य समाजको लागि हुन हुँदैन। उनले भने, असन्तुष्टि, आक्रोश, प्रतिक्रिया भनेको मलाई छिमेकीसँग चित्त बुझेन भने घरको फोहोर सबै लगेर उसको ढोकामा राखिदिने, यो कुनै सभ्यता हो? अनि आज यङ जेनेरेसनले त्यो कुरा भन्न सक्नु पर्दैन। उनीहरूको एउटा मण्डली हुन्छ, त्यसले वा जन्मिएछ एउटा बहादुर क्या बात लेख्छ अनि अरू चुप लागेर बस्छन् झोक्राएर। यो त सभ्य तरिका भएन भनेर सत्य कुरा भन्न सकिँदैन। यो एउटा महत्त्वपूर्ण पोस्टमा मान्छेको बसेको मान्छेले गर्न मिल्ने व्यवहार होइन, त्यति पनि भन्न सकिँदैन। उनले युवा संघका नेता कार्यकर्तालाई नेतृत्व र पदको छनौटको लागि अप्ठ्यारो पर्यो भने आपसमा विवाद नगरी पार्टीमा सोध्न आउन आग्रह गरे। बाहिर नभने पनि कामको मूल्याङ्कन गरेर बसेको भन्दै उनले प्रदेशमा उपाध्यक्ष आवश्यक रहेकाले संगठनमा सच्याउन निर्देशन दिए। उनले भने, युवा संघमा नेतृत्वको लफडा सुन्न नपरोस्। नेतृत्व र पदका लफडा अप्ठ्यारो पर्यो भने पार्टीमा सोध्न आउनुहोस्, कसलाई बनाउने हामी भनिदिन्छौँ। हामीले कामको मूल्याङ्कन गरेर बसेका छौँ, नभनेका मात्रै हौँ। हामी धेरै भन्दैनौँ कसको कहाँ सच्याउनु पर्ने, तर अध्यक्ष एउटै हुने हो। उपाध्यक्ष 7वटा चाहिने कुरा होइन, तैपनि पार्टीमा पनि 6 उपाध्यक्ष तर चाहिने कुरा होइन। मान्छेहरूको स्वार्थ बिसाउने ठाउँ चाहिने नि त चौतारो, त्यो स्वार्थ बिसाउने ठाउँमा मात्रै हो। प्रदेश प्रदेशमा उपाध्यक्ष चाहिँदैन भन्छ, सकेसम्म सच्याउनुहोस् उनले भने। जसपा नेपालले आफ्नै नेतृत्वको सरकारलाई निरन्तरता दिन चाहेको छ भने अन्य दलहरू त्यसको पक्षमा देखिएका छैनन्। यो खबर मधेसको हो। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले विश्वासको मत प्राप्त हुनेमा आफू विश्वस्त रहेको बताएका छन्। नेपाली कंग्रेस, लोकतान्त्रिक समाजवादी पार्टी, लोसपा र नेकपा एकीकृत समाजवादीले विश्वासको मत दिने विश्वास व्यक्त गर्दै उनले अन्य दलहरूसँग कुराकानी भइरहेको बताएका छन्। उनले यस्तो दावी गरिरहँदा हालसम्म नेकपा यस बाहेक अन्य कुनै पनि दल विश्वासको मत दिनका लागि तयार देखिएका छैनन्। एकीकृत समाजवादी अझै पनि यस जसपा नेपाल नेतृत्वको सरकारमा सहभागी छ। एकीकृत समाजवादी मधेस प्रदेशका संसदीय दलका नेता समेत रहेका कृषि मन्त्री गोविन्द बहादुर नेउपानेले आफूहरू जसपा नेपाल नेतृत्वको सरकारमा रहेकाले सो सरकारलाई बचाउने दायित्व आफूहरूको रहेको बताएका छन्। उनले सरकारलाई विश्वासको मत दिने पनि बताएका छन्। यो सरकारबाट हटे वा समर्थन फिर्ता लिए अर्कै कुरा होला, तर अहिले हामी सरकारमै रहेको कारणले यो सरकारको विकल्प सोच्न सक्दैनौं, उनले भने। उता विश्वासको मत दिने वा नदिने विषयमा हालसम्म लोसपा र कंग्रेसले टुङ्गो लगाएको छैन। ती दलहरूले पनि मधेस सरकारको नेतृत्वमा दावी गरिरहेका छन्। जसपाले लामो समयदेखि सरकारको नेतृत्व गरिरहेको तथा सरकारको काम कारबाही पनि सन्तोषजनक नदेखिएकाले नेतृत्व हस्तान्तरण हुनुपर्ने पक्षमा कंग्रेस र लोसपाका नेताहरू रहेका छन्। तर जसपाले कम्तीमा एक वर्ष जसपा नेपालकै नेतृत्वमा सरकार रहन दिन आग्रह गरेको छ। स्रोतका अनुसार जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले लोसपाका अध्यक्ष महन्त ठाकुरसँग भेटेर यो आग्रह गरेका हुन्। त्यस्तै केही दिन अघि बुढा नीलकण्ठमा बसेको विपक्षी गठबन्धनको बैठकमा पनि जसपा नेपालले मधेस प्रदेशमा आलो पालोमा सरकार बनाउने र त्यसमा पहिलो चरणमा जसपा नेपाललाई साथ दिनुपर्ने अडान लिएको थियो। तर कंग्रेस र लोसपाले त्यसमा सहमति जनाएका छैनन्। मधेस प्रदेशमा जसपा नेपाल, एकीकृत समाजवादी, लोसपा र कंग्रेसको संयुक्त सरकार रहने सहमति बुढा नीलकण्ठ बैठकले गरेको, तर कसको नेतृत्वमा हुने अहिलेसम्म टुङ्गो नलगाएको स्रोतले बताएको छ। जसपा नेपालका प्रवक्ता एवं मधेस प्रदेशका सांसद मनिष सुमनले भने गठबन्धनमा रहेका कुनै पनि दलले हालसम्म सरकारको दावी नगरेको बताएका छन्। उनले भने हाम्रो मुख्यमन्त्रीले जेठ 23 गते विश्वासको मत लिँदै हुनुहुन्छ। विश्वासको मत पाउनेमा हामी आशावादी रहेका छौं। सुमनले शनिबार नै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग उनको निवास पुगेर मधेस सरकारका बारेमा छलफल गरेका छन्। यता कंग्रेस मधेस प्रदेशका सभापति एवं संसदीय दलका नेता कृष्ण यादवले मधेस सरकारमा आफूहरूको पनि दावी रहेको बताएका छन्। सबैभन्दा ठूलो दलको हैसियतले पहिलो दावी कंग्रेसको नै रहने, त्यसपछि अन्य दलहरूको पालो आउने उनले बताएका छन्। उनले भने हामीले दावी गरेका छौं, तर अहिलेसम्म कुनै कुरामा सहमति भएको छैन। जेठ 23 गते विश्वासको मत लिनुभन्दा पहिले विभिन्न दलको बीचमा एउटा सहमति बन्छ भन्ने मलाई विश्वास छ। लोसपा नेपालका महासचिव मनिष मिश्रले मधेस सरकारको बारेमा लोसपा नेपालले हालसम्म कुनै पनि निर्णय नगरेको बताउँदै विभिन्न दलहरूसँग कुराकानी चलिरहेको जिकिर गरेका छन्। दलहरूको बीचमा सहमति बनेपछि पार्टीका आधिकारिक निर्णय आउने उनले बताएका छन्। मधेस प्रदेशमा नेकपा एकीकृत समाजवादीले जनता समाजवादी पार्टी नेपाललाई साथ नदिने भएको छ। शनिबार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका प्रवक्ता एवं कार्यकारिणी सदस्य मनिष सुमन बीचको भेटमा अध्यक्ष नेपालले सो जानकारी गराएका हुन्। भेटमा अध्यक्ष नेपालले आफ्नो पार्टी केन्द्र सरकारमा रहेको र अन्य प्रदेशमा पनि सहभागी भएको बताउँदै यस्तो अवस्थामा विपक्षी गठबन्धनलाई सघाउन नमिल्ने स्पष्ट पारेको स्रोतले दावी गरेको छ। भेटघाटका क्रममा उनले आफ्नो पार्टीभित्र पनि समस्या भएको बताएका छन्। अध्यक्ष नेपालले छलफलका क्रममा भनेका छन्, मधेस प्रदेशको विपक्षी गठबन्धनमा जसपा नेपाललाई सघाउन मन भए पनि पार्टीमा अन्य नेताहरूले नमान्ला जस्तो छ। अरू पार्टीभन्दा हाम्रो पार्टीको अवस्था अलि फरक रहेको कारण समर्थन गर्न गाह्रो हुने भयो। तर प्रवक्ता सुमनले एकीकृत समाजवादी मुख्यमन्त्री सरोज यादवलाई विश्वासको मत दिनेमा सकारात्मक रहेको दावी गरेका छन्। अध्यक्ष नेपालले पार्टीको सचिवालय बैठकमा यसबारे छलफल गरी निर्णय लिन आफूलाई जानकारी गराएको समेत बताएका छन्। मधेसमा जसपा नेपालका मुख्यमन्त्री यादवले जेठ 23 गते विश्वासको मत लिँदैछन्। एकीकृत समाजवादी अझै पनि जसपा नेपाल नेतृत्वको सरकारमा सहभागी रहेको छ। जसपा नेपालले कंग्रेस, लोसपा नेपाल, एकीकृत समाजवादीले विश्वासको मत लिने दावी गर्दै आएको छ। तपाई सुन्दै सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेपाली कंग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरले सहकारी ठगीको मारमा परेका 70 लाख जनताले न्याय नपाएसम्म कंग्रेसको लडाईँ जारी नै रहने बताएका छन्। चितवन कंग्रेसले सञ्चालन गरेको प्रशिक्षक प्रशिक्षण तालिम समारोहका प्रमुख अतिथि नेता महरले जनताको नजरमा दोषी प्रमाणित भइसकेका पार्टीका नेता र पार्टीलाई कारबाहीको दायरामा ल्याउन र पीडित जनताले सञ्चित गरेको रकम फिर्ता गर्न कंग्रेस संसदीय छानबिन समितिमा मात्रै भर नपर्ने र जनपक्ष अनुसार सदनदेखि सडक संघर्ष जारी नै राख्ने बताएका छन्। अहिले गिरिबन्धु टी स्टेटदेखि सुदर्शन सूर्यदर्शन सहकारीसम्म गठबन्धन सरकारमा संलग्न पार्टी र तिनका प्रमुख नेताहरू नै संलग्न हुनु दुर्भाग्यपूर्ण भएको उनको भनाइ छ। अहिलेको गठबन्धन सरकारले नेपाली जनताको सार्वजनिक सम्पत्ति दोहन गरिरहेको महरले आरोप लगाएका छन्। कंग्रेसको भर्खरै सम्पन्न बैठकमा गिरिबन्धु टी स्टेटमा भएको अर्बौं रकम चलखेलको पर्दाफाश गर्न आफूले प्रस्ताव गरे पनि निर्णय बाहिर आउँदा त्यस विषयमा नलेखिएको उनको भनाइ छ। कंग्रेसका नेता कार्यकर्ता मनबाटै जनमुखी हुनु आवश्यक रहेको बताउँदै उनले आज जलवायु परिवर्तनका कारण नेपालका हिमालहरू खाली हुँदै गएको र त्यसको असर वातावरणमा परेको प्रति चिन्ता व्यक्त गरे। जलवायु परिवर्तनका कारण तराई क्षेत्रमा अत्याधिक तापक्रम बढेर जनता कष्टकर जीवन बिताउन बाध्य रहेकाले जलवायु परिवर्तनको असर न्यूनीकरणबारे पार्टीले सबै तहमा प्रशिक्षणात्मक सचेतना अभियानमा जुट्नुपर्ने महरको धारणा छ। हामीले राजनीतिसँग समाज र जनताका मुद्दा बोक्नुपर्छ। केन्द्रदेखि टोल समितिसम्ममा प्रकोपीय जोखिमबाट बच्न जलवायु परिवर्तन तथा प्रकोप जोखिम न्यूनीकरण कार्यदल गठन गरेर वातावरण संरक्षणमा योगदान दिनुपर्दछ, उनले भने। राजनीतिक इतिहासमा राप्रपा, माओवादी, मधेसी जनअधिकार र साझा विवेकशील पार्टीको कुनै बेला ठूलै आकार र स्याल हुइया भएको प्रसंग उठाउँदै महरले अहिले भने ती पार्टीलाई अस्तित्व बचाउनै गाह्रो परिरहेको बताए। अहिले नयाँ आएका राजनीतिक दलहरूको गतिविधि र भूमिकाले अर्को चुनावसम्म पार्टी उनीहरूको पनि बिजोग हुने निश्चित छ, उनले भने। जेठ 17 देखि 19 गतेसम्म सञ्चालित प्रशिक्षक तालिममा 53 जना जिल्ला स्तरीय नेताहरूको सहभागिता रहेको छ भने प्रशिक्षणमा कंग्रेस केन्द्रीय सदस्य गोविन्द पोखरेल, अजय बाबु शिवाकोटी, प्रकाश स्नेही, प्राध्यापक कृष्ण पौडेल, कंग्रेस नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका निर्देशक डाक्टर सुरेश आचार्य, कंग्रेस चितवनका सभापति राजेश्वर खनाल लगायतले प्रशिक्षण दिएका थिए। चीनसँग जोडिएको सङ्खुवासभाको उत्तरी क्षेत्र केमान्थाङका नाका सञ्चालनमा आएपछि भाट खोलाको दैनिकी सहज बन्दै गएको छ। यही जेठ 12 गते उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र चीनको तिब्बत स्वायत्त क्षेत्रका उपाध्यक्ष सिलाम निमाले चीनको छेन्ताङमा एक समारोहका बीच केमान्थाङका सहित नेपाल चीन सीमामा रहेका 14 नाका पुनः सञ्चालनमा आएको घोषणा गरेका थिए। कोरोना महामारीका बेला चीन सरकारले विषम 2076 माघ 5 देखि किमान्थाङका सहित चीनसँग जोडिएका विभिन्न नाका बन्द गरेको थियो। नाका पुनः सञ्चालनमा ल्याई सीमावर्ती क्षेत्रमा सहज आवत जावतको व्यवस्था मिलाउन भाटखोलावासीले पटक पटक सरकारको ध्यानाकर्षण गराउँदै आएका थिए। नाका सञ्चालनमा आएपछि भाटखोलाका व्यापारीले 3 दिनमा रु 1 करोड बराबरको कारोबार गरेको भाटखोला गाउँपालिकाका अध्यक्ष वाङछेदर भोटेले जानकारी दिए। नाका सञ्चालन भएपछि त्यहाँका 43 जना व्यापारीले भोटखोलामा उत्पादित जडीबुटी, स्थानीय स्तरमा निर्मित हस्तकलाका सामग्रीबाट रु 1 करोड कारोबार गरेको अध्यक्ष भोटेले जानकारी दिएका छन्। भोट खोलाका नागरिकले परिचय पत्रका आधारमा किमानथाङका नाका पारी पुगेर चिनिया बजारबाट दैनिक उपभोग्य वस्तु खरिद गर्दै आइरहेका छन्। हिमाली क्षेत्रमा उत्पादन हुने परम्परागत हस्तकलाका सामग्रीले चिनिया बजारमा सहजै प्रवेश पाएको छ। उत्तरी क्षेत्रमा रहेका व्यापार नाका खुलेसँगै सीमा क्षेत्रमा रहे राज्यको उपस्थिति बढ्दै गएको अध्यक्ष भोटेले बताएका छन्। भोटखोला गाउँपालिका वडा नम्बर 6, 2, वडा नम्बर 1, 2 र 3 ले उत्तरी छिमेकी चीनको भूभाग छोएका छन्। त्यस क्षेत्रमा करिब 5000 को बसोबास रहेको छ। आलु र कोदो मात्र उत्पादन हुँदै आएको त्यस क्षेत्रका नागरिकले सीमापारीको चाँगा बजारमा गएर दैनिक रोजगारी गरेर र खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तु भित्राएर जीविका चलाउँदै आएका छन्। बन्द नाका खुलेपछि त्यो अवसरबाट वञ्चित भएका स्थानीयले अब चिनिया भूभागमा गएर रोजगारी गर्न पाउने अवसर खुलेको छ। किमानथाङकामा विक्रमसम्म 2035 सालमा भन्सार कार्यालय स्थापना भएको थियो, तर द्वन्द्वका कारण विक्रमसम्म 2057 सालदेखि सदरमुकाम खाँदबारीबाट सञ्चालन हुँदै आएको छ। नाका खुलेपछि भोटखोलाका किमानथाङका च्यामताङ, चेपुवा, हटिया लगायतका स्थानीयलाई राहत मिलेको छ। सदरमुकामबाट सडक यातायात नजोडिएकाले खच्चडबाट उपभोग्य वस्तु ढुवानी गर्दा महँगो पर्दै आएको थियो। किमानथाङका नाकामा अझै पनि सडक सञ्जाल पुगेको छैन। अहिले पनि सडक पुगेको स्थानबाट 2 दिन हिँडेर मात्र नाकामा पुग्न सकिन्छ। खाँदबारी किमानथाङका सडक निर्माणाधीन अवस्थामा रहेको छ। खाँदबारीबाट किमानथाङकाको दूरी 162 किलोमिटर रहेको छ। यार्सा गुम्बा टिप्न गएका दुईजनाको लेक लागेर मृत्यु भएको छ। पाटन ठुलो कोकीमा लेक लागेर बिरामी परेपछि उपचारका लागि मुगु गाउँ ल्याइएका छायानाथ रारा नगरपालिका 12 शोभा गाउँका 29 वर्षीय मानबहादुर बुढा र सोही नगरपालिकाको कम्फा गाउँका शोभन बुढाको मृत्यु भएको सशस्त्र प्रहरी जवान तिलक बडुवालले मुगु गाउँबाट जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले पनि यार्सा सङ्कलनमा गएका दुईजनाको लेक लागेर मृत्यु भएको र एकजना सिकिस्त बिरामी भएको जानकारी आएको बताएका छन्। सिकिस्त बिरामी भएका कम्फा गाउँका राजबहादुर सावतलाई उपचारका निम्ति मुगु पाटनबाट मुगु गाउँतर्फ ल्याउँदै गरेको उनले जानकारी दिएका छन्। गत वर्ष यार्सा टिप्न पाटन पुगेका 3 जनाको हिउँ पहिरोमा परेर र 1 जनाको लडेर मृत्यु भएको थियो। मुगुका 24 भन्दा बढी क्षेत्रमा यार्सा संकलन गर्न मुगुम कार्मारोङ गाउँपालिकाले गत वैशाख 25 गते प्रवेश खुल्ला गरेको हो। यही जेठ 26 गते गर्ने भनिएको नेपाल पत्रकार महासंघको निर्वाचन तोकिएको समयमा सम्पन्न गर्न विभिन्न 6वटा राजनीतिक दल निकट पत्रकार संगठनहरूले ध्यानाकर्षण गराएका छन्। हिजो संयुक्त विज्ञप्ति जारी गर्दै एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, विप्लव समूह, वैद्य समूह र राष्ट्रिय जनमोर्चा निकट दलका पत्रकार संगठनका अध्यक्षले संयुक्त हस्ताक्षर गर्दै महासंघको नेतृत्वले निर्धारित समयमा चुनाव नगराउन खोजेको आरोप लगाएका छन्। आगामी जेठ 26 गते केन्द्र, प्रदेश, शाखा, प्रतिष्ठान र एसोसिएटको नयाँ नेतृत्व चयनका लागि निर्वाचन गर्ने घोषणा गरी केन्द्रीय निर्वाचन समिति समेत गठन गरेको र निर्वाचन प्रयोजनका लागि वैशाख मसान्तभित्र निर्वाचन समितिलाई मतदाता नामावली उपलब्ध गराउन महाधिवेशनले निर्देशन गरेकोमा हालसम्म पनि निर्वाचन समितिलाई आधिकारिक सूची उपलब्ध नगराइएकोमा ती संगठनहरूले गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेका छन्। सदस्यहरूको अद्यावधिक नामावलीको सूची नबुझाइएकै कारण हालसम्म पनि निर्वाचन कार्यतालिका प्रकाशित हुन नसकेको भन्दै नेपाल पत्रकार महासंघको निर्वाचनलाई तोकिएको मितिमा निर्बाध रूपमा सम्पन्न गर्न केन्द्रीय नेतृत्वबाटै अवरुद्ध भइरहेको बताउँदै खेद व्यक्त गरेका छन्। एमालेको प्रेस चौतारी नेपालका अध्यक्ष गणेश बस्नेत, माओवादी केन्द्रको प्रेस सेन्टर नेपालका अध्यक्ष विष्णु सापकोटा, नेकपा यसको समाजवादी प्रेस संगठन नेपालका अध्यक्ष विश्वमणि सुवेदी, राष्ट्रिय जनमोर्चाको प्रगतिशील पत्रकार संघ नेपालका अध्यक्ष श्यामलाल पोखरेल, वैद्य समूहको जनपत्रकार संगठन नेपालका अध्यक्ष शेरबहादुर विश्वकर्मा र विप्लव समूहको क्रान्तिकारी प्रेस संगठनका संयोजक कमल बुढाले संयुक्त हस्ताक्षर गर्दै पत्रकार महासंघको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले जेठ 26 गतेको चुनावका लागि आवश्यक वातावरण बनाउन महासंघका अद्यावधिक सदस्यहरूको नामावली तत्काल निर्वाचन समितिलाई बुझाई सार्वजनिक गर्न, छुट भएका क्रियाशील पत्रकारहरूको नामावली समावेश गर्न र कुनै पनि बहानामा महासंघको चुनाव अवरुद्ध नगर्न माग समेत गरेका छन्। तपाई सुन्दै हुनुहुन्छ सराङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। पूर्व सभामुख दमननाथ ढुङ्गानाले अहिले देशमा प्रजातन्त्र संकटमा रहेको बताएका छन्। गणतन्त्र दिवसको अवसरमा गणेशमान सिंह फाउन्डेसन गण्डकीद्वारा हिजो पोखरामा आयोजित विशेष कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। उनले अरूको कारण नभएर नेपालमा कम्युनिस्टको कारण प्रजातन्त्र संकटमा रहेको बताएका हुन्। इतिहासको कुरा मात्र गरेर अब हुँदैन, आगामी कुरा गर्न जरुरी छ। हिजोको संघर्ष राजासँग थियो भने आजको संघर्ष कम्युनिस्टसँग रहेको उनले बताएका छन्। कंग्रेसमा नयाँ जागरण आवश्यक रहेको उनले टिप्पणी समेत गरेका छन्। यसैबीच गणेशमान सिंह फाउन्डेसन गण्डकीले गणतन्त्र दिवसको अवसर पारेर नेपालको प्रजातान्त्रिक आन्दोलनका योद्धाहरूलाई पोखरामा सम्मान गरेको छ। नगद 25,000 र दोसल्ला सहित उनीहरूलाई सम्मान गरिएको हो। यसरी सम्मानित हुनेहरूमा कास्कीका पुलेन्द्रमान श्रेष्ठ, मनाङका कोमल बहादुर घले, बागलुङका गोविन्द प्रसाद शर्मा कणेल, स्याङ्जाका तारापति सुवेदी र तनहुँका लेखबहादुर थापा रहेका छन्। समितिका अध्यक्ष दुर्गा प्रसाद तिमल सिन्हाको अध्यक्षतामा भएको कार्यक्रममा पूर्व सभामुख तारानाथ राणाभाट, संविधान सभा सदस्य शारदा पौडेल, केन्द्रीय महासचिव घनेन्द्र पुरुष ढकाल, सम्मानितहरूको तर्फबाट लेखबहादुर थापा, मोहन गुरुङ, उपाध्यक्ष कुमार राणा लगायतले आफ्ना भनाई राखेका थिए। त्रिवीको अतिक्रमित जग्गाबारे छानबिन र खोजबिन गर्न पूर्व सचिव शारदा प्रसाद तुर्तालको संयोजकत्वमा समिति गठन गरेको छ। समितिमा पूर्व सहसचिव द्वय महेन्द्र कुमार थापा र जानकी बल्लभ अधिकारी तथा त्रिवीका विज्ञका रूपमा डाक्टर प्रेमसागर चापागाई सदस्य रहेका छन् भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिव सुशीला अधिकारी सदस्य सचिव रहेकी छन्। त्रिवीको किर्तिपुर र नैकापमा रहेको 1000 बढी रोपनी जग्गा अतिक्रमण परेको समाचार प्रकाशित भएको थियो। त्रिवीको केन्द्रीय कार्यालय मातहत 3700 रोपनी जग्गा रहेको तथ्याङ्क रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माका अनुसार त्रिवीको जग्गाको अध्ययन, अनुसन्धान, छानबिन र अनुगमन लगायत अचल सम्पत्तिको लगत संकलन गरी समितिले प्रतिवेदन बुझाउनेछ। तीर्थल बालुवाटार स्थित ललिता निवासको जग्गा अपचलन सम्बन्धी छानबिन समिति 2075 का संयोजक समेत हुन्। समितिले 3 महिनाभित्र सरकारलाई प्रतिवेदन बुझाउने शिक्षा मन्त्रालयले जनाएको छ। छानबिनका क्रममा विश्वविद्यालयको सम्पत्ति हिनामिना भएको देखिन आएमा सत्य तथ्य प्रमाणसहित आवश्यक कारवाहीका लागि सिफारिस गर्न समितिलाई कार्यदेश तोकिएको छ। त्रिवीको जग्गा जमिन भवनको लगत उपयोग, संरक्षण र व्यवस्थापन सम्बन्धमा विद्यमान अवस्थाको पहिचान समितिले गर्ने शिक्षा मन्त्री सुमना श्रेष्ठले बताएकी छन्। जग्गाको संरक्षण, प्रयोग, व्यवस्थापन, उपयोग र पूर्वाधार निर्माणका सम्बन्धमा गर्नुपर्ने तत्कालीन र दीर्घकालीन कार्यहरूबारे सुझाव दिन समितिलाई कार्यदेश दिइएको छ।
सत्तारूढ दल प्रमुख दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेटमा माओवादी जनयुद्धको रङ दिएको भन्दै आलोचना गरेका छन्। त्यही कारणले बजेट माओवादीतिर ढल्केको उनको आरोप छ। अर्थमन्त्री वर्षमान पुनले संसदको दुवै बैठकमा प्रस्तुत गरेको बजेटलाई ओलीले अन्यलग्रस्त र गम्भीर त्रुटि भएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार समाजवाद उन्मुख बजेट ल्याउन सफल भएको भन्दै यसको पक्षमा दृढतापूर्वक उभिन माओवादी सांसदहरूलाई निर्देशन दिएका छन्। उता ओलीले एमालेका सांसदहरूलाई समर्थन र आलोचना गर्न निर्देशन दिएका छन्। बजेटमा एमाले अस्वीकार गर्दै आएको माओवादी जनयुद्धलाई सम्बोधन गरेको भन्दै ओलीले आलोचना गरेका हुन्। यसअघि सशस्त्र संघर्ष प्रयोग गर्दै आएकोमा यसपटक बजेटका 2 नम्बर बुँदामा 2007 2046 को जन आन्दोलन, 2062-63 को जनआन्दोलनसँगै 2052 को जनयुद्ध शब्द प्रयोग गरिएको छ। आगामी आर्थिक वर्षको बजेटमा द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, आर्थिक सहायता र पुनर्स्थापनाका लागि शान्ति कोष स्थापना गर्न 1 अर्ब विनियोजन भएको छ। बजेटमा सशस्त्र द्वन्द्व, जनआन्दोलन तथा अन्य आन्दोलनमा घाइते र अपाङ्ग भएकालाई प्रदान गरिँदै आएको जीवन निर्वाह भत्तालाई निरन्तरता दिइएको छ। गठबन्धन सरकारका तर्फबाट अर्थमन्त्री वर्षमान पुनले ल्याएको बजेटलाई माओवादीतर्फ ढल्किएको भन्दै ओलीले आलोचना गरेका हुन्। ओलीले एमाले सांसदलाई बजेटको सकारात्मक र नकारात्मक दुवै पाटो केलाएर संसदमा प्रस्तुत हुन निर्देशन समेत दिएका छन्। हिजो एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सत्तारूढ दलहरूसँग परामर्श नगरी बजेट ल्याएको ओलीले आरोप लगाएका छन्। बजेट समाजवाद उन्मुख हुनुपर्नेमा अन्यलग्रस्त देखिएको भन्दै उनले बजेट निर्माणको प्रक्रियामा नै कमी कमजोरी गरेकाले योजना कटौती भएको भए प्रश्न गर्न निर्देशन समेत दिएका छन्। दफावार हिसाबले नजाँदा पनि यो बजेट सरकारमा सहभागी दलहरूसँग परामर्श गरेर छलफल गरेर आएको भए धेरै राम्रो हुन सक्थ्यो। छलफल नहुँदा यो अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्री भएको पार्टीको बजेट हो भन्ने देखिन गएको छ, ओलीले टिप्पणी गरे। सराङ्गकोट शुभ बिहानी खबरमा अब विदेशका खबर। फिलिपिन्सका राष्ट्रपति फर्डिनान्ड मार्कोस जुनियरले चीनलाई दक्षिण चीन सागरमा रातो रेखा पार नगर्न चेतावनी दिएका छन्। दक्षिण चीन सागर क्षेत्रमा चीन र फिलिपिन्स बीच द्वन्द्व बढ्दै गएको छ। राष्ट्रपति मार्कोस जुनियरले यदि कुनै चिनिया कार्यले एक फिलिपिन्स नागरिकको पनि मृत्यु हुन्छ भने फिलिपिन्सले यसलाई युद्धको कार्य मान्ने र सोही अनुसार प्रतिक्रिया दिने बताएका छन्। राष्ट्रपति मार्कोस जुनियरले सिंगापुरमा विश्वका धेरै देशका रक्षा मन्त्रीहरूको सहभागिता रहेको एक सुरक्षा मञ्चमा बोल्दै थिए। यसमा अमेरिकी रक्षा मन्त्री लोयड अस्टिन पनि संलग्न रहेका थिए। अमेरिकी रक्षा मन्त्रीले यो क्षेत्र अमेरिकाका लागि महत्त्वपूर्ण रहेको र एसिया सुरक्षित भए पनि अमेरिका पनि सुरक्षित हुने बताए। हालैका महिनाहरूमा दक्षिण चीन सागरमा दाबीलाई लिएर चीन र फिलिपिन्स बीचको तनाव बढ्दै गएको छ। धेरै मुद्दाहरूमा टकरावको बिन्दुमा पुगेको छ। फिलिपिन्सले चिनिया जहाजहरूले आफ्नो गस्ती डुङ्गालाई पानीको तोपले आक्रमण गरेको आरोप लगाएको छ भने चीनले आफ्नो सार्वभौम सत्ताको रक्षा गरिरहेको तर्क गरेको छ। विश्लेषकहरूले दक्षिण चीन सागरमा दुई देश बीचको कुनै पनि झडप ठूलो द्वन्द्वमा परिणत हुन सक्ने डर व्यक्त गरेका छन्। यमनमा अमेरिका र बेलायतले हालै गरेको घातक आक्रमणको जवाफमा हुथी समूहले लाल सागरमा संयुक्त राज्य अमेरिकाको जहाजमा मिसाइल आक्रमण गरेका छन्। यमनको होदेइदाह प्रान्तमा अमेरिका र बेलायतको संयुक्त आक्रमणमा कम्तीमा 16 जनाको मृत्यु भएको समूहको दावीपछि हुथी सैन्य प्रवक्ता याहा सारीले आइसेनहावर जहाजमा आक्रमणको घोषणा गरेका थिए। हुथी नियन्त्रित च्यानल अल मसिराह टेलिभिजनले आक्रमणको नतिजा खुलासा गर्दै होदेइदाहमा घाइते नागरिकको उपचार भइरहेको फुटेज प्रसारण गरेको छ। उक्त आक्रमणमा कम्तीमा 42 जना घाइते भएको बताइएको छ। अमेरिकी बेलायती आक्रमणले हामीलाई प्यालेस्टाइनको समर्थनमा हाम्रो सैन्य कारबाही जारी राख्नबाट रोक्न सक्दैन। विद्रोहीले बढ्दो तनावको सामना गर्नुपर्नेछ, हुथी अधिकारी मोहम्मद अल बुखाइतीले सामाजिक सञ्जाल एक्समा भनेका छन्। बेलायती प्रधानमन्त्री ऋषि सुनकले आक्रमणलाई हुथी विरुद्धको आत्मरक्षाको एक रूप भएको बताएका छन्। इरान समर्थित हुथी समूहले पश्चिमी समर्थित र साउदी नेतृत्वको गठबन्धन विरुद्ध लगभग एक दशकको द्वन्द्वपछि यमनको महत्त्वपूर्ण भागलाई नियन्त्रण गरेको हो। गाजामा इजरायलको चलिरहेको द्वन्द्व बीचमा उनीहरूले प्यालेस्टाइनलाई समर्थन गरेका छन्। उनीहरूले नोभेम्बरदेखि लाल सागर, बाब अल मन्डेब, जलड मरुमध्ये र एडनको खाडीमा जहाजमा बारम्बार ड्रोन र मिसाइल आक्रमण सुरु गरेका छन्। इरानले अमेरिका बेलायतको आक्रमणलाई यमनको सार्वभौमिकता र क्षेत्रीय अखण्डता, अन्तर्राष्ट्रिय कानून र मानवाधिकारको उल्लङ्घन भएको निन्दा गरेको छ। आक्रमणकारी अमेरिका र बेलायती सरकार यमनी जनता विद्रोहीको यी अपराधको परिणामका लागि जिम्मेवार छन्, इरानी विदेश मन्त्रालयका प्रवक्ता नसिर ककानीले भनेका छन्। अमेरिकी समुद्री प्रशासनका अनुसार हुथीले ढुवानी जहाजमा 50 भन्दा बढी आक्रमण गरेका छन्, जसको परिणामस्वरूप हताहत जहाज कब्जा र विश्वव्यापी व्यापार मार्गमा अवरोध आएको छ। हुथीले ढुवानी कम्पनीलाई वैकल्पिक मार्ग खोज्न बाध्य पारेका छन्, जसका कारण लाल सागर पार गर्ने विश्वव्यापी व्यापारको लगभग 12%लाई असर गरेको छ। हुथीको क्षमतालाई घटाउने उद्देश्यले अमेरिका र बेलायतले संयुक्त हमला गरे पनि विद्रोहीले आफ्नो आक्रमण जारी राखेका छन्। आफ्नो पछिल्लो कारबाहीमा उनीहरूले गाजामा इजरायली आक्रमणको प्रतिक्रियामा ग्रिसको स्वामित्वमा रहेको ढुवानी सहज र अन्य जहाजलाई आक्रमण गरेको अल जजिराले जनाएको छ। गर्मी र तातो लहरका कारण पछिल्लो 4 दिनमा भारतमा 320 जना भन्दा बढीको मृत्यु भएको छ। पछिल्लो 3 दिनमा उत्तर प्रदेशमा सबैभन्दा बढी 100 जनाको ज्यान गएको हो। त्यस्तै बिहारमा पछिल्लो 3 दिनमा गर्मीका कारण 69 जनाको मृत्यु भएको छ। युपी बिहारमा मात्र कम्तीमा 40 जनाको मृत्यु भएको खबर छ, जसमध्ये 25 जना लोकसभा चुनावी काममा खटिएका कर्मचारी र अधिकारीहरू परेका छन्। पछिल्लो 4 दिनमा तातो लहरका कारण राजस्थानमा 60, झारखण्डमा 37, ओडिसामा 18, मध्य प्रदेशमा 2 र दिल्लीमा 1 जनाको मृत्यु भएको छ। झारखण्डमा 1326 जना अस्पतालमा भर्ना भएका छन्। धेरै ठाउँमा हिट स्ट्रोक वार्डमा खाली ठाउँ छैन। भारतको मौसम विज्ञान विभागका अनुसार देशमा सबैभन्दा बढी 48.2 डिग्री सेल्सियस तापक्रम कानपुरमा रेकर्ड गरिएको छ। दोस्रो स्थानमा हरियाणाको सिरसा रहेको छ भने त्यहाँको तापक्रम 47.8 डिग्री सेल्सियस रहेको छ। दिल्लीको आयान नगरमा तापक्रम 47 डिग्री सेल्सियसमा रेकर्ड गरिएको छ। राजस्थान, उत्तर प्रदेश, पन्जाब, हरियाणा, दिल्ली, ओडिसा, महाराष्ट्र, मध्य प्रदेश, बिहार, झारखण्ड, छत्तीसगढ र उत्तराखण्ड, आन्ध्र प्रदेश र हिमाचलमा तातो लहरको सम्भावना रहेको छ। मध्य प्रदेश, उत्तर प्रदेश र ओडिसामा दिउँसो र राति गर्मी रहनेछ। गोवा, तेलङ्गानामा पनि तातो हावाको सम्भावना छ। यता निर्धारित समयभन्दा 6 दिन अगावै मनसुन पश्चिम बङ्गालमा पुगेको छ। विभागले जुन 6 सम्म मनसुन राज्यमा प्रवेश गर्ने भविष्यवाणी गरेको थियो। मनसुन चाँडो आउनुको कारण पश्चिम बङ्गाल र बङ्गलादेशमा 26 मेमा आएको रेमल चक्रवात रहेको बताइएको छ। विभागले कुचबिहार, जलपाइगुडी, अलिपुरद्वार, कालिम्पोङ र दार्जिलिङका उप हिमाली जिल्लाहरूमा आगामी 5 दिनमा वर्षा हुने र एक वा दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको पूर्वानुमान गरेको छ। उत्तर बङ्गाल राज्यका अलिपुरद्वार, जलपाइगुडी र कुचबिहारका लगायतका स्थानहरूमा पानी परेको छ। कोलकाता लगायत दक्षिण बङ्गालका जिल्लाहरूमा आगामी 3 दिनसम्म हावाहुरी र वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोलकातामा 65 मिलिमिटर वर्षा भएको मौसम विज्ञानले जनाएको छ। पश्चिम बङ्गालभन्दा पहिले मे 30 मा मनसुन केरला पुगेको थियो। मनसुन जुन 27 सम्ममा दिल्ली पुग्ने अपेक्षा गरिएको छ। यसअघि 30 मे 2017 मा मोरा चक्रवातका कारण मनसुन निर्धारित समयभन्दा अगावै आइपुगेको छ। मनसुन सामान्यतया जुन 1 मा केरलामा प्रवेश गरेको छ र जुन 5 सम्ममा देशका अधिकांश भागलाई समेट्ने बताइएको छ। लोकसभा चुनावको सातै चरणको मतदान सकिएको छ। यसको नतिजा जुन 4 मा आउनेछ, तर त्यसअघि विभिन्न समाचार च्यानल र एजेन्सीको एक्जिट पोल सार्वजनिक गरेका छन्। भारतमा 10वटा एक्जिट पोलमा भाजपाको एनडीएले 350 भन्दा बढी सिट पाउने अपेक्षा गरिएको छ भने कंग्रेसको इन्डिया गठबन्धनले 125 देखि 161 सिट पाउने अनुमान गरिएको छ। उत्तर प्रदेश, राजस्थान र मध्य प्रदेश, छत्तीसगढ र दिल्ली जस्ता हिन्दी बाहुल राज्यहरूमा भाजपाले एकतर्फी अग्रता पाउने अनुमान गरिएको छ। यी राज्यहरूमा 90% भन्दा बढी सिटमा भाजपाको जित निश्चित भइरहेको बताइएको छ। भाजपाले राजस्थानमा 23 देखि 25 सिट पाउने अनुमान गरिएको छ। त्यस्तै उत्तर प्रदेशमा 69 देखि 74 सिट र छत्तीसगढमा 11 मध्ये 11 सिट जित्न सक्ने आकलन गरिएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। यस वर्षको मनसुन भारतको उत्तर पूर्वी भूभाग, बंगलादेश, भुटान हुँदै भारतको सिक्किम आइपुगेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। विभागले हिजो साँझ सार्वजनिक गरेको बुलेटिन अनुसार नेपालको पूर्वी भूभागमा मनसुन भित्रिन अझै केही दिन लाग्नेछ। पूर्वी भूभागको मनसुन आगमन हुने सरदर मिति जुन 13 मानिएको छ। यस वर्षको मनसुनी प्रणालीलाई मौसम पूर्वानुमान महाशाखाले निरन्तर अनुगमन गरिरहेको तथा सोही अनुसार नियमित रूपमा अद्यावधि गरिने विभागले जनाएको छ। बिहानैदेखि घाम चर्किएर हपहप गर्मी खेपिरहेका उपत्यकावासीलाई केही बेर अघि परेको एक झर पानीले ठूलो राहत मिलेको छ। उपत्यकाका सबै जिल्लामा हल्कादेखि मध्यम वर्षा भएको छ। काठमाडौँ सहित रामेछाप, सोलुखुम्बु, म्याग्दी, स्याङ्जा, गुल्मी, प्युठान, सिन्धुपाल्चोक, धादिङ लगायतका स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हुने जनाइएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। देशका ठाउँ ठाउँमा वर्षा भएपछि देशभरकै अधिकतम तापक्रममा गिरावट। पोखरामा शनिबार दिउँसो 34 डिग्री, हिजो साँझ 31 डिग्री तापक्रम। मधेसमा पानीको माग गर्दै हिँडेर काठमाडौँ पुगेका पीडितद्वारा नयाँ बानेश्वरमा प्रदर्शन। तत्कालीन राजा वीरेन्द्रको 23औं स्मृति दिवस। नारायण हिटी दरबार लगायत क्षेत्रमा दीप प्रज्वलन। काठमाडौँका मेयर बालेन्द्र शाहको व्यवहार असभ्य देखिएको एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। मधेस प्रदेश सरकारको नेतृत्व नछाड्ने जसपा नेपालको दाउ। नेतृत्वमा कंग्रेस र लोसपाको पनि दाबी। मधेसमा एकीकृत समाजवादीले जसपा नेपाललाई साथ नदिने। नेपाल पत्रकार महासंघको चुनाव निर्धारित समयमा गर्न 6वटा दल निकट पत्रकार संस्थाको ध्यानाकर्षण। त्रिवीको जग्गा खोज्न पूर्व सचिव शारदा प्रसाद त्रितालको नेतृत्वमा समिति गठन। बजेटमा जनयुद्धको रंग देखिएको एमाले अध्यक्ष ओलीको टिप्पणी। गणेशमान सिंह फाउन्डेसन गण्डकीद्वारा पोखरामा 5 जना व्यक्तित्व सम्मानित। चीनलाई रातो रेखा पार नगर्न फिलिपिन्सको चेतावनी। भारतमा गर्मीका कारण 4 दिनमा 320 जना भन्दा बढीको मृत्यु। भारतमा सातै चरणको लोकसभा चुनाव सम्पन्न, नतिजा जुन 4 मा आउने र यमनमा घातक आक्रमणपछि हुथी समूहद्वारा अमेरिकी जहाजमा आक्रमण। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।